हेलो फ्रेन्ड्स, बिजनेस एडोमा तपाईहरुको स्वागत छ। मेरो नाम साहिल निधि। आज म ब्याङ्किङ प्रिपरेसन गरिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि नेपाल राष्ट्र एक्ट भन्ने टपिक लिएर आएको छु र यो एउटा नयाँ सिरिज हो एक्टको, जसमा हामीले नेपाल राष्ट्र ब्याङ्क एक्ट, बाफिया एक्ट लगाए जति पनि एक्ट ब्याङ्किङको लागि हामीले पढ्नुपर्छ सबै एक्टलाई यस सिरिजमा डिस्कस गर्नेछु। त्यही भएर यो च्यानललाई फलो गर्नुहोस् र तपाईलाई यसको नोट चाहिएको छ भने इङ्ग्लिस र नेपाली दुवैमा म टेलिग्राम च्यानलमा राखिदिन्छु र तपाईले यदि टेलिग्रामलाई फलो गर्नुभएको छैन भने छिटो गर्नुहोस्। डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छ वा स्क्रिनमा दिएको लिङ्कमा चाहिँ सर्च गर्नुहोस् र यो च्यानललाई फलो गर्नुहोस्। त्यसमा चाहिँ म कन्टिन्यू नोट्सहरू राखिदिन्छु र तपाईले डेली प्रिपरेसन गर्नुपर्ने क्वेसनहरू पनि राख्नेछु। र साथै आजको टपिकमा हामीले के के डिस्कस गर्नेछौँ भने यसमा यो इन्ट्रोडक्सन भिडियो मात्र हो। नेपाल राष्ट्र ब्याङ्क भनेको के हो र नेपाल राष्ट्र ब्याङ्क एक्ट किन ल्याइएको छ, यसको उद्देश्य के थियो, यसको इन्ट्रोडक्सन पहिले डिस्कस गर्नेछौँ, कहिले ल्यायो, त्यसपछि यसको उद्देश्य कि यो नेपाल राष्ट्र ब्याङ्क ल्याउनुको कारणहरू के कस्ता रहेका छन्, त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको विशेषता के रहेको छ, नेपाल राष्ट्र ब्याङ्क एक्टको विशेषता, यस एक्टमा के के कुरा समावेश गरिएको छ। र साथै आजको भिडियो हामी डिस्कस गरौँ र नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058। ल अब हामी हेरौँ कि नेपाल राष्ट्र एक्ट भनेको के हो। यो एक्ट भनेको के छ यसको बारेमा म अलिकति तपाईलाई ब्रिफ समरी दिइहालौँ। कुनै पनि देशलाई सञ्चालन गर्नका लागि, देशको सरकारलाई सञ्चालन गर्नका लागि त्यहाँ हुन्छ संविधान। संविधानले पुरै देशको व्यवस्थालाई कन्ट्रोल गर्छ। जति पनि देशको एक्टिभिटिज हुन्छ, जति पनि देशमा गर्नुपर्ने कारोबारहरू हुन्छ, सबैको कारोबार संविधानसँग बाँधिएको हुन्छ। यो मूल कानुन भयो देशको। र कुनै पनि संस्थालाई कन्ट्रोल, कुनै पनि संस्थालाई कारोबार गर्नका लागि, कुनै पनि संस्थालाई सञ्चालन गर्नका लागि, कुनै पनि कारोबारलाई इम्प्लिमेन्ट गर्नका लागि त्यहाँ नियमहरू हुनुपर्छ, जसमा के हुन्छ त्यो नियमको दायरामा बसेर चाहिँ हरेक काम गर्नुपर्छ। सो एक्ट ऐन भनेको त्यही छ, कुनै पनि संस्थाको ऐन हुन्छ, कुनै पनि कारोबारको ऐन हुन्छ र ऐनले के गर्छ भने सबै कारोबार, त्यसले कुन कुन कारोबार गर्नुपर्छ, त्यसको अधिकारहरू के छ, त्यसको अधिकार क्षेत्रहरू के कस्ता रहेका छन्, के काम गर्न सक्छन्, के काम गर्न सक्दैनन् भने यो कुरा डिस्कस गरिएको हुन्छ, लेखिएको हुन्छ। पुरै एकदम इफेक्टिभ रूपमा हरेक कुरा समेटेर चाहिँ लेखिएको हुन्छ केमा, ऐनमा, जसले गर्दा के हुन्छ कुनै पनि संस्थाले आफ्नो दायराभित्र बसेर चाहिँ कारोबार गर्छन्। यदि यो ऐन नियमको पालना गर्दैनन् भने नेपालको कानुनको अनुसार त्यसलाई दण्ड र सजाय पनि दिने गर्दछन्। र अब हेरौँ कि नेपाल राष्ट्र ब्याङ्क एक्टमा के के कुरा समेटिएको छ। सबैभन्दा पहिला नेपाल राष्ट्र ब्याङ्कलाई स्थापना गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 ल्याइएको थियो। र नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको छ? 2013 वैशाख 14 गते भएको छ। र 2013 मा अब नेपाल राष्ट्र ब्याङ्कको स्थापना गर्नका लागि के चाहिन्छ? सबैभन्दा पहिला ऐन चाहिन्छ, कानुन चाहिन्छ। सो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2012 आएको थियो र जो चाहिँ एउटा फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम 2058, 2057 मा आयो, त्यसमा के गरियो त नेपाल राष्ट्र ब्याङ्कको रिस्ट्रक्चर गरियो। नेपाल राष्ट्र ब्याङ्कको अब्जेक्टिभ्सहरूलाई रिकन्स्ट्रक्ट गरेर नयाँ एक्ट ल्याएको थियो, जसलाई भनिन्छ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058। यसमा नेपाल राष्ट्र ब्याङ्कको नयाँ उद्देश्य, नयाँ फङ्सन्सहरू ल्याएर यो एक्ट बनाएको थियो। किनभने टाइम टु टाइम के गर्नुपर्छ, ऐन नियमलाई संशोधन गर्नुपर्छ। संशोधन गर्नु भनेको केही केही कुरा अपडेट गर्नु, समयको साथमा केही कुरा नयाँ अपडेट गर्नुलाई संशोधन भनिन्छ। र अब धेरै पुरानो भयो भने के हुन्छ कि यदि पुरै सिस्टमै चेन्ज भइसकेको छ, हरेक नियम कुराहरू पुरै चेन्ज भइसकेको छ, त्यस्तो अवस्थामा त्यो एक्टलाई रद्द गरेर नयाँ एक्ट ल्याउनुपर्छ। सो यही भनेको 2012 को एक्टलाई रद्द गरियो र 2013 ल्याइएको, सरी 2058 ल्याइएको थियो। अब हेर्नु, the act has been published in the 2058 10 17, यानि कि 10 महिना 17 गतेमा चाहिँ के भएको थियो, यो एक्टलाई पब्लिस गरिएको थियो नेपाल ग्याजेटमा, नेपालको राजपत्र। राजपत्रमा के हुन्छ, सरकारको एउटा पत्र हुन्छ जसमा सबै कुरो समेटिएको हुन्छ। सबै कुरो केही नयाँ कुरा आयो भने सरकारले घोषणा केबाट गर्छ, सरकारले घोषणा राजपत्रबाट गर्ने गर्छ, जसलाई इङ्ग्लिसमा नेपाल ग्याजेट भनिन्छ। र यो दुईचोटि एमेन्डमेन्ट भएको छ, दुईचोटि संशोधन गरिएको छ, 2063मा र 2073मा। र बिचमा पनि केही केही सानो सानो कुराहरू जुन अब नयाँ संविधान आयो, नयाँ ऐन आयो, नयाँ संविधान आयो र त्यसले गर्दा पनि के हुन्छ, एक्टमा केही बदलावहरू, सानोतिनो बदलावहरू ल्याउनु पर्ने हुन्छ, त्यो पनि गरियो। जस्तै कि रिपब्लिक स्ट्रेन्थनिङ, अब नेपालको जो अन्तरिम संविधान आएको थियो त्यसको अनुसार पनि यसमा केही बदलाव गर्नु पर्यो र यसलाई संशोधन मानिँदैन, यो मात्र नियमको साथमा बाँध्नका लागि चाहिँ गरिन्छ। र मेन संशोधन जुन भएको हुन्छ त्यसलाई जो फर्स्ट भएको थियो त्यो 2063 7 महिना 23 गते भएको थियो र सेकेन्ड एमेन्डमेन्ट यानि दोस्रो संशोधन कहिले भएको थियो भने 2073 साल 7वां महिना 29 गते, इङ्ग्लिसमा नोभेम्बर 14, 2016। अब हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्क एक्ट किन ल्याइयो, के उद्देश्य थियो, उद्देश्य के रहेको छ नेपाल राष्ट्र ब्याङ्क एक्टको, किन ल्याइएको छ नेपाल राष्ट्र ब्याङ्क एक्ट? त सबैभन्दा पहिला to present Nepal Rastra Bank as a autonomous organization. Autonomous organization, Nepal Rastra Bank एउटा स्वतन्त्र संस्था रहेको छ जसमा कुनै पनि पोलिटिक्स, कुनै पनि गभर्मेन्टको छ तर गभर्मेन्टले आफ्नो हिसाबले यसलाई चलाउन सक्दैन, यसलाईको नियम कानुन हुन्छ, त्यस नियम कानुनको अनुसार मात्र चलाउन पाइन्छ। सो यसलाई स्वतन्त्र बनाउनका लागि पनि यो एक्ट ल्याइएको थियो। त्यसपछि to manage and operate Nepal Rastra Bank, Nepal राष्ट्र ब्याङ्कलाई अपरेट गर्नका लागि, नेपाल राष्ट्र ब्याङ्कलाई सञ्चालन गर्नका लागि पनि यो एक्ट ल्याएको छ। त्यसपछि to formulate necessary monetary policy, अब देशको मुद्रा निष्कासन गर्नका लागि र त्यसको सप्लाई गर्नका लागि पनि के चाहिन्छ, नियम चाहिन्छ, ब्याङ्क चाहिन्छ र त्यसको लागि पनि यो एक्ट ल्याइएको छ। मोनेटरी पोलिसी निर्माण गर्नका लागि फरेन एक्सचेन्ज, अब एक देशले अर्को विदेशीसँगहरू पनि के गर्छन्, कारोबार गर्ने गर्छन्, त इम्पोर्ट र एक्सपोर्टको कारोबार गर्नका लागि पनि के चाहिन्छ, फरेन एक्सचेन्ज एक्ट चाहिन्छ, जसलाई कन्ट्रोल गर्नका लागि के बनाइएको छ, नेपाल राष्ट्र एक्ट बनाइएको छ। त्यसपछि to maintain price stability and balance of payment. Price stability भनेको के हो? प्राइस स्टेबिलिटी भनेको देशमा जुन प्राइस रिलेटेड, मूल्य रिलेटेड के छ, स्थिरता ल्याउनका लागि, मूल्य स्थिरता ल्याउनका लागि। अब कुनै पनि देशमा सामान एकदमै महँगो भयो, त्यस्तो अवस्थामा त्यसलाई कन्ट्रोल गर्नुपर्छ हैन। कुनै सामान हामीले 10 रुपियाँ पाइरहेको थियौँ भने नेक्स्ट इयर मानव 100 रुपियाँ भइहाल्छ भने देशमा कस्तो अवस्था आउँछ, त्यस्तो अवस्था नआओस्, त्यसलाई कन्ट्रोल गर्नका लागि पनि के गरिएको छ, यो एक्ट बनाइएको छ। र balance of payment, balance of payment के हुन्छ, विदेशीहरूसँग, विदेशी देशहरूसँग, अर्को देशहरूसँग हाम्रो जुन ट्रान्ज्याक्सन हुने गर्छ विदेशी मुद्राको, त्यसलाई पनि के गर्नुपर्छ, ब्यालेन्स गर्नुपर्छ। नभए के हुन्छ, हाम्रो देशको जुन मुद्रा हुन्छ त्यो के हुन्छ, कमजोर हुँदै जान्छ। त्यसपछि to issue license to commercial bank, अब देशमा ब्याङ्किङ प्रणाली लागू गर्नका लागि के चाहिन्छ त, कमर्सियल ब्याङ्क्सहरू चाहिन्छ। देशमा हरेक व्यक्तिको हातमा खाताहरू सञ्चालन गर्नका लागि, हरेक व्यक्तिले ट्रान्ज्याक्सन्सहरू गर्नका लागि ब्याङ्क चाहिन्छ, कमर्सियल ब्याङ्क्स चाहिन्छ। कमर्सियल ब्याङ्क्स र फाइनेन्सियल इन्स्टिट्युसनलाई कन्ट्रोल कसले गर्छ, लाइसेन्सहरू कसले प्रोभाइड गर्छ त नेपाल राष्ट्र ब्याङ्कले। अब तिनीहरूलाई पनि लाइसेन्स प्रोभाइड गर्नका लागि के गरिएको छ, यो एक्ट बनाइएको छ र तिनीहरूलाई सुपरभाइज र रेगुलेट गर्नका लागि। To increase public access and trust in banking system. अब मानौँ राष्ट्र ब्याङ्क हुँदैन थियो, राष्ट्र ब्याङ्कको केही पनि नियम थिएन भने सबैले आफ्नै आफ्नै मनमानी गर्ने गर्थ्यो हैन। त्यस्तो अवस्थामा त त्यसपछि के हुन्छ, यदि मानौ तपाईँले कुनै ब्याङ्कमा आफ्नो लाखौँको डिपोजिट जम्मा गर्नुहुन्छ भने त्यो डिपोजिटको के हुन्छ, तपाईँले रिटर्न पाउनुहुन्छ कि हुँदैन, यो विश्वास गर्ने त्यस्तो स्थिति वातावरण हुँदैन थियो। त्यही कारणले पनि यो एक्ट ल्याएको छ कि पब्लिकलाई ट्रस्ट, पब्लिकको ट्रस्ट ब्याङ्किङ सिस्टममाथि ट्रस्ट बिल्डअप गर्नका लागि, देशलाई ब्याङ्किङ प्रणालीलाई फैलाउनको लागि यति वर्ष किन लाग्यो, पुरै हरेक जनताको हातमा, हरेक जनताको खाता खोल्नका लागि, हरेक जनताले ब्याङ्कबाट कारोबार गर्नका लागि यति लामो समय हैन, 60-70 वर्ष किन लाग्यो? किनभने पब्लिकको ट्रस्ट थिएन, पब्लिकले ब्याङ्क मार्फत कुनै कारोबार गर्न चाहन्थेन, किनभने तिनीहरूलाई डर थियो कि मैले ब्याङ्कमा राख्छु र ब्याङ्क डुब्यो र मेरो पनि मुद्रा के हुन्छ, मेरो पनि सम्पत्ति सबै डुब्न जान्छ। सो यो पब्लिक एक्सेस र पब्लिक ट्रस्ट बिल्डअप गर्नका लागि पनि के गरिएको छ, यो एक्ट ल्याइएको छ। त्यसपछि to assign the role of central bank, roles of central bank such as issuing bank notes and coins. यसमा के भनिएको छ कि राष्ट्र ब्याङ्कले के गर्छ भने नोट, राष्ट्र ब्याङ्कको काम के रहेको छ, मुद्रा निष्कासन गर्नु हैन, ब्याङ्क अफ ब्याङ्क लेन्डर अफ लास्ट रिजोर्टको कारोबार गर्नु। लेन्डर अफ लास्ट रिजोर्ट भनेको के छ? सबै ब्याङ्क जति पनि कमर्सियल ब्याङ्क हुन्छन्, जस्तै हामीले आफ्नो खाता ब्याङ्कमा खोल्ने गर्छौँ र आफ्नो सेभिङ ब्याङ्कमा जम्मा गर्छौँ, त्यस्तै ब्याङ्कहरूको खाता कहाँ हुन्छ? नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ। सबै ब्याङ्कले खाता खोल्ने गर्छन् नेपाल राष्ट्र ब्याङ्कमा र आफ्नो सेभिङ जम्मा गर्ने गर्छ राष्ट्र ब्याङ्कमा। अब के भयो भने कुनै पनि ब्याङ्क अब डुब्ने अवस्थामा आयो भने राष्ट्र ब्याङ्कले त्यसलाई सपोर्ट दिन्छ, त्यसलाई लोनहरू प्रोभाइड गर्छन्, जसले गर्दा के हुन्छ, ब्याङ्क डुब्ने अवस्थामा आयो भने पनि त्यो उठ्न सक्छ। सो यसैलाई भनिन्छ लेन्डर अफ लास्ट रिजोर्ट। तर लेन्डर अफ लास्ट रिजोर्टको कारोबार गर्नका लागि के चाहिन्छ? नेपाल राष्ट्र ब्याङ्क एक्ट ल्याइएको छ त्यसको लागि पनि। त्यसपछि act as financial adviser and the agent of the government of, sorry, India लेखाइहालेको छ यहाँ, नेपाल हुन्छ, Government of Nepal, financial adviser agent of the Government of Nepal। नेपालको फाइनेन्सियल एडभाइजरको रूपमा पनि ब्याङ्क रहेको हुन्छ। अब नेपालको गभर्मेन्टलाई विदेशीहरूसँग कर्जा लिनु छ वा केही पेमेन्ट गर्नुपर्ने छ त के को मार्फत गर्छन् भने नेपाल राष्ट्र ब्याङ्कको मार्फत गर्छन्। र त्यो नेपाल राष्ट्र ब्याङ्कलाई पनि केही नियम कानुनको दायरामा बसेर चाहिँ कारोबार गर्नुपर्छ र जसको लागि के ल्याइएको छ? नेपाल राष्ट्र ब्याङ्क एक्ट ल्याएको छ। सो यसै कारणहरूले नेपाल राष्ट्र ब्याङ्क एक्टलाई ल्याएको छ। यही उद्देश्यहरू रहेका छन् नेपाल राष्ट्र ब्याङ्क एक्टको। ल, now next रहेको छ फिचर्स अफ नेपाल राष्ट्र ब्याङ्क एक्ट। यो फिचर्समा के हुन्छ त? सबैभन्दा पहिलो विशेषता के रहेको छ नेपाल राष्ट्र ब्याङ्क एक्टको? There are 12 chapters, 112 section, यानि 12वटा परिच्छेद रहेको छ र 112वटा दफा रहेको छ। कसको त? नेपाल राष्ट्र ब्याङ्क एक्टमा। र सेकेन्ड नम्बरमा भनेको छ, it clearly define the objective and the function of Nepal Rastra Bank। यस एक्टले नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के के हुनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कको के उद्देश्य राखेर कारोबार गर्नुपर्छ, यो सबै कुरो यस एक्टमा लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य के हुन्छ, त्यसपछि कार्यहरू, नेपाल राष्ट्र ब्याङ्कको कार्यहरू के कस्ता हुन्छन्, नेपाल राष्ट्र ब्याङ्कले के के कार्य गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले कुन कार्य गर्नु हुँदैन, तिनीहरूको अधिकार, नेपाल राष्ट्र ब्याङ्कको अधिकार क्षेत्र के रहेको छ, यो सबै कुरा स्पष्ट रूपमा लेखिएको छ यस एक्टमा। It emphasize the Nepal Rastra Bank operational autonomy, avoid political influence। यसले के गर्छ भने यो एक्टले नेपाल राष्ट्र ब्याङ्कलाई यस्तो अधिकार दिन्छ कि नेपाल राष्ट्र ब्याङ्क एउटा स्वतन्त्र अर्गनाइजेसनको रूपमा काम गर्न सक्छ। यसमा कुनै पनि पोलिटिकल इन्फ्लुएन्स हुँदैन। यदि मानौ यो राष्ट्र ब्याङ्क एक्ट नभएको भए नेपाल राष्ट्र ब्याङ्कलाई पोलिटिकल पार्टीहरूले कन्ट्रोल गर्थ्यो र आफ्नो मनमानी गर्ने गर्थ्यो र यसमा चाहिँ के हुन्छ, धेरै करप्सन हुन्थ्यो र देशको हालत कस्तो हुन्थ्यो, हैन? सो त्यही नेपाल राष्ट्र ब्याङ्कलाई स्वतन्त्र गर्नका लागि पनि यो एक्ट ल्याइएको छ र यो पनि एउटा एक किसिमको विशेषता रहेको छ। त्यसपछि it outline the board composition। Nepal राष्ट्र ब्याङ्कको जुन सबैभन्दा माथिल्लो निकाय रहेको छ, त्यो हुन्छ बोर्ड मेम्बर्स। बोर्ड मेम्बर्समा के हुन्छ? सात मेम्बर्स हुन्छ, जसमा हेडको हुन्छ गभर्नर, त्यसपछि दुईवटा डेप्युटी गभर्नर, होइन, एउटा सेक्रेटरी हुन्छ र तिनवटा डाइरेक्टर हुन्छन्। यसरी सात मेम्बर्स हुन्छन्। र बोर्डमा कति मेम्बर हुनुपर्छ, बोर्डको मेम्बर्सको एपोइन्टमेन्ट कसरी गर्ने, कसले सेलेक्ट गर्छ गभर्नरलाई, होइन, कसले डाइरेक्टर्सहरूलाई सेलेक्ट गर्ने, कसरी गर्ने, तिनीहरूको क्वालिफिकेसन के हुनुपर्छ, यो सबै कुरो स्पष्ट रूपमा यो नेपाल राष्ट्र ब्याङ्क एक्टमा लेखिएको छ। यो सबै कुरो हामीले पढ्नुपर्छ। It specifies bank authority to formulate monetary policy and foreign exchange policy। यसको अर्थ के भयो त? नेपाल राष्ट्र ब्याङ्कलाई अधिकार दिएको छ कि नेपाल राष्ट्र ब्याङ्कले देशको स्थितिको अनुसार मोनेटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी निकाल्न सक्छ। मोनेटरी पोलिसी भनेको के हुन्छ त? देशमा मनी सप्लाई, देशमा कति मुद्रा निष्कासन गर्नुपर्ने छ, इन्ट्रेस्ट रेट कति हुनुपर्छ, ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने प्रोभिजनहरू के कस्तो हुनुपर्छ, त्यसमा मोनेटरी पोलिसीमा लेखिएको हुन्छ। त्यसपछि फरेन एक्सचेन्ज पोलिसी भनेको जुन फरेन इम्पोर्ट र एक्सपोर्ट हुन्छ, फरेन पेमेन्टहरू हामीले गर्नुपर्छ, फरेन पेमेन्ट रिसिभ गर्नुपर्छ, त्यस सम्बन्धी नियमहरू जुन हुन्छ, त्यसलाई फरेन एक्सचेन्ज पोलिसी भनिन्छ। त्यो पनि कसले निकाल्छ भने राष्ट्र ब्याङ्कले निकाल्न छन्। यो पनि तपाईँलाई एमसिक्यूमा सोध्न सक्छ, मोनेटरी पोलिसी कसले जारी गर्छ, फरेन एक्सचेन्ज पोलिसी कसले जारी गर्छन्। त्यसपछि it grants the bank authority to issue and manage national currency, यानि कि देशको जुन नेसनल करेन्सी रहेको छ, मुद्रा निष्कासन गर्ने काम कसको? राष्ट्र ब्याङ्कले। देशमा कति मुद्रा निष्कासन गर्नुपर्छ, यो काम यो कसले डिसाइड गर्छ? राष्ट्र ब्याङ्कले। देशमा मुद्राको छपाई सम्बन्धी, होइन, कुन मेटल युज गर्ने, त्यसमा के के हुनुपर्छ, होइन, त्यसको डिजाइन कस्तो हुनुपर्छ, यो सबै काम कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले। र कति मुद्रा निष्कासन गर्नुपर्छ हरेक साल र कसरी चाहिँ सप्लाई गर्ने, हरेक व्यक्तिको हातमा कसरी पुर्याउने, यो सबै कारोबारको डिसिजन्स नेपाल राष्ट्र ब्याङ्कले गर्छ। र यो अधिकार कसले दिएको हो त? एनआरबी एक्टले 2058ले दिएको हो। त्यसपछि it provide the banks with the power to issue license, regulate, supervise Commercial Banks and Financial Institution 2000 of financial stability, यानि कि देशको जुन कमर्सियल ब्याङ्कहरू छन्, देशमा हरेक कुरा जुन छ ब्याङ्किङ कारोबार कमर्सियल ब्याङ्कहरूले हुने गर्छन् र देशमा जुन कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरू छ तिनीहरूलाई कन्ट्रोल गर्ने काम कसको हो त? राष्ट्र ब्याङ्कले सबैलाई कन्ट्रोल गर्ने काम गर्छ। ब्याङ्क अफ ब्याङ्क भनिन्छ, राष्ट्र ब्याङ्कले काम गर्ने गर्छन्। र यो ब्याङ्कहरूलाई लाइसेन्स प्रोभाइड गर्ने ABCD क्याटेगोरीको, त्यसपछि लाइसेन्स प्रोभाइड गर्ने, त्यसपछि तिनीहरूले सही तरिकाले आफ्नो नियमपूर्वक कारोबार गरिरहेको छ कि छैन त्यो पनि हेर्ने र यदि गरिरहेको छैन भने दण्ड दिने र सबैले जुन ब्याङ्कले एकदमै इमान्दारीको साथ काम गर्छ तिनीहरूलाई पुरस्कार पनि दिने। र त्यस्तै मोनिटरको रूपमा काम गर्छ, रेगुलेटरको रूपमा काम गर्छ, सुपरभाइजरको रूपमा काम गर्छ। को हो त? नेपाल राष्ट्र ब्याङ्क। र यो अधिकार कसले दिएको हो त? एनआरबी एक्टले। त्यसपछि नेक्स्ट विशेषता के रहेको छ? It provide banks authority to manage operate foreign exchange reserve. Foreign exchange reserve कुनै पनि देशलाई विदेशी व्यापार गर्नको लागि जुन पेमेन्टहरू गर्नुपर्छ त्यसको लागि फरेन एक्सचेन्ज रिजर्भ चाहिएको हुन्छ। देशमा विदेशी मुद्रा चाहिएको हुन्छ, किनभने तपाईँले पेमेन्ट गर्नका लागि विदेशी मुद्रा लाग्छ। अरू देशहरूमा मेरो नेपाली मुद्रामा पेमेन्ट हुँदैन, तपाईँले त यहाँ विदेशी मुद्रा राख्नुपर्छ, डलरहरू हैन, वा त्यसै देशको रुपियाँ राख्नुपर्ने हुन्छ। सो त्यो रिजर्भलाई म्यानेज गर्ने काम कसको हो त? राष्ट्र ब्याङ्कको हो। मेन्टेन एक्सचेन्ज रेट स्टेबिलिटी, अब त्यो एक्सचेन्ज रेट, अब त्यो विदेशी मुद्रा र नेपाली मुद्राको बिचमा कति अन्तर हुनुपर्छ, दुईटैको एक्सचेन्ज रेट कति हुनुपर्छ, यो डिसाइड गर्ने काम पनि कसको हो? नेपाल राष्ट्र ब्याङ्कको हो। जस्तै हालमा चाहिँ डलरको भाउ 134, यानि कि 1 डलर बराबर नेपाली 134 छ। यो डिसाइड कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्कले गर्छ। त्यसपछि it allows NRB to act as lender of last resort and clearing agent. Lender of last resort, यसले राष्ट्र ब्याङ्कलाई लेन्डर अफ लास्ट रिजोर्टको पनि अधिकार दिएको छ र clearing agent. Lender of last resort भनेको के छ? मैले भनिदिएछु कि कुनै पनि ब्याङ्क यदि डुब्न गएमा त्यसलाई सपोर्ट गर्ने काम कसको हो? राष्ट्र ब्याङ्कको। र सबै ब्याङ्कको खाता कहाँ हुन्छ? नेपाल राष्ट्र ब्याङ्कलाई मा। र यही भनेको लेन्डर अफ लास्ट रिजोर्ट, यानि कि कोही पनि यदि कुनै पनि ब्याङ्कको लास्टमा सहारा हुँदैन भने को हुन्छ अन्तिममा सहारा? नेपाल राष्ट्र ब्याङ्क। ब्याङ्कले के गर्छ? डुब्ने अवस्थामा आइसकेपछि अर्को ब्याङ्कसित, आफ्नो फ्रेन्ड ब्याङ्कसित माग्ने गर्छन् हैन, एकअर्कासँग माग्ने गर्छन्। तर यदि त्यस्तो अवस्था आइगयो कि त्यो ब्याङ्कलाई कसैले दिँदैन कर्जा, त्यस्तो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई सपोर्ट गर्नका लागि नेपाल राष्ट्र ब्याङ्कले कर्जा दिन्छन्। क्लियरिङ एजेन्ट भनेको के हुन्छ त? क्लियरिङ एजेन्ट भनेको मानौँ कि तपाईँले कुनै ब्याङ्कको मार्फत अर्को ब्याङ्कमा तपाईँले के गर्नुहुन्छ, रुपियाँ ट्रान्सफर गर्नुहुन्छ हैन, वा कुनै ब्याङ्कबाट विदेशमा रुपियाँ ट्रान्सफर गर्नुहुन्छ। त्यो तपाईँ हेर्नुहुन्छ कि त्यो रुपियाँ एक मिनटको भित्रमै ट्रान्सफर भइहाल्छ। त्यो कसरी हुन्छ? कुन टेक्नोलोजीले त्यहाँ काम गर्छ कि एक मिनटको अन्दर अन्दर त्यहाँसम्म रुपियाँ पुर्याइदिन्छ? त्यो कस्तो हुन्छ भने सबै ब्याङ्कको खाता कहाँ हुन्छ? नेपाल राष्ट्र ब्याङ्कमा हैन। नेपाल राष्ट्र ब्याङ्कमा एउटा क्लियरिङ एजेन्ट हुन्छ। अनि के हुन्छ, सबैले त्यहाँ खाता खोलिएको हुन्छन्। अनि के हुन्छ भने त्यही क्लियरिङ एजेन्टबाट के हुन्छ, यहाँबाट रुपियाँ ट्रान्सफर गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको त्यो क्लियरिङ एजेन्टमा इन्फर्मेसन जान्छ र यहाँ डेबिट क्रेडिट गरेर चाहिँ अर्को ब्याङ्कमा तुरन्तै के गर्छ, मानौँ एउटा रुम रहेको छ र यो ए ब्याङ्कको रुपियाँ छ भने यो बी ब्याङ्कको रुपियाँ छ। क्लियरिङ एजेन्टमा इन्फर्मेसन आयो कि ए ब्याङ्कले 10 लाख रुपियाँ बी ब्याङ्कलाई पठायो, त यहाँबाट पैसा यहाँ राखिदिने। यो काम कसको हो त? क्लियरिङ एजेन्टको। यो मात्रै इक्जाम्पल छ र यो टेक्नोलोजीहरूले हुन्छन् कि इन्फर्मेसन आउँछ र यहाँबाट एकाउन्ट डिपोजिट र क्रेडिट क्लियरिङ गर्ने काम कसको हो? क्लियरिङ एजेन्टले गर्ने गर्छ। यो नेपाल राष्ट्र ब्याङ्कको भित्र हुन्छ र यसलाई क्लियरिङ एजेन्ट र नेपाल राष्ट्र ब्याङ्कले क्लियरिङ एजेन्टको रूपमा पनि यसलाई स्थापना गरिएको छ। कसले त? नेपाल राष्ट्र ब्याङ्क एक्टले। त्यसपछि it enables to maintain transparency of financial sector submit of the government of Nepal. Government of नेपालमा नेपाल राष्ट्र ब्याङ्कले के गर्छन्, हरेक महिनाको 15 दिनभित्र आफ्नो जुन देशको स्थिति रहेको छ रिपोर्टहरू पब्लिस गर्ने गर्छ, गभर्मेन्टहरूलाई बुझाउने गर्छन् हैन। देशको जुन एनुअल इम्प्याक्ट छ, देशको मोनेटरी पोलिसी जुन छ त्यसले के कति प्रोग्रेस गरेको छ त्यो सबैको रिपोर्ट के गर्छ, जति पनि फाइनेन्सियल रिपोर्ट हुन्छ त्यो गभर्मेन्टलाई सबमिट गर्नुपर्ने हुन्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि के गर्नुपर्छ, पब्लिस गर्नुपर्छ र राष्ट्र ब्याङ्कलाई सबमिट गरिएको हुन्छ। र यो ट्रान्सपेरेन्सी मेन्टेन गर्नका लागि कि कुनै पनि काम लुकाएर होइन, सबैलाई देखाएर गर्ने, जसले गर्दा के हुन्छ कि जनताको विश्वास बढ्छ कि होइन, यो ब्याङ्कले के गर्छ, सबै काम स्पष्ट रूपमा देखाएर गर्छ, कुनै पनि काम हिडन हुँदैन, जसले के गर्छ, जनताको विश्वास अझै बढाउँछ। र यो ट्रान्सपेरेन्सी मेन्टेन गर्ने काम पनि कसको हो त? राष्ट्र ब्याङ्कको। र यो विशेषता कसले दिएको छ त? नेपाल राष्ट्र ब्याङ्क एक्टले दिएको छ नेपाल राष्ट्र ब्याङ्कलाई। त्यसपछि it allows bank to act of the government and the financial adviser। यो ब्याङ्क अफ ब्याङ्क रहेको छ। ब्याङ्कको जति पनि गभर्मेन्टको जति पनि डिपोजिट छ, जति पनि कारोबार हुन्छ, ट्रान्ज्याक्सनहरू, त्यो नेपाल राष्ट्र ब्याङ्कको मार्फत हुन्छन्। र गभर्मेन्टको ब्याङ्क पनि रहेको छ र एजेन्ट पनि छ। अब गभर्मेन्टले कुनै पनि कारोबार गराउनु परेमा वा वर्ल्ड ब्याङ्कसँग लोन लिनु छ, हैन, लोन लिनु छ वा डिपोजिट कलेक्ट गराउनु छ कुनै, र त्यो गभर्मेन्टलाई के गर्नु छ, बन्डहरू सेल गराउनु छ, त्यस्तो एजेन्टको काम कसले गर्छ त? नेपाल राष्ट्र ब्याङ्क एक्ट, नेपाल राष्ट्र ब्याङ्कले गर्छन्। र फाइनेन्सियल एडभाइजर, गभर्मेन्टलाई लोन लिनुपर्ने छ, कहाँबाट लिँदा सही हुन्छ, यो एडभाइस दिने काम पनि कसको हो त? नेपाल राष्ट्र ब्याङ्कको। यो तिनटै अधिकार कसले दिएको छ त? नेपाल राष्ट्र ब्याङ्क एक्टले नेपाल राष्ट्र ब्याङ्कलाई प्रोभाइड गरिएको छ। सो यही भयो कि नेपाल राष्ट्र ब्याङ्कको विशेषता। अब नेक्स्ट भिडियोमा हामीले के हेर्नेछौँ कि नेपाल राष्ट्र ब्याङ्कको मेन यस एक्टमा दिएको जुन मेन मेन डेफिनेसन छ त्यसको बारेमा पनि अलिकति डिस्कस गर्नेछौँ। त्यसपछि हेर्नेछौँ कि नेपाल राष्ट्र ब्याङ्कको स्थापना को बारेमा पढ्नेछौँ र यसको अब्जेक्टिभ र फङ्सन्सहरू। र यस्तै नेपाल राष्ट्र ब्याङ्क एक्ट र अन्य एक्टहरूको भिडियोजहरूको लागि यो च्यानललाई फलो गर्नुहोस् र तपाईलाई पर्सनल गाइडेन्स क्लास चाहिएको छ भने स्क्रिनमा दिएको नम्बरमा क्लिक गर्नुहोस् र टेलिग्राम च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।